नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी, वैज्ञानिक, वस्तुवादी र जनमैत्री नीति तथा कार्यक्रम र बजेट बनाउने गरी ड्राफ्ट तयार भइसकेको जानकारी, सरकार कुनै पनि बेला ढल्छ भनेर हावा नफैल्याउन प्रचण्डको चेतावनी, एमाले माओवादी सहितको वर्तमान समीकरण पुरै अवधि टिक्ने उल्लेख। पूर्व पश्चिम राजमार्गलाई एसियाली सडकका रूपमा विस्तार गर्न 2 लेनबाट 4 लेन बनाउने क्रममा सडक छेउका रुख काट्ने कार्य अन्तिम चरणमा। झापाको काकडभिट्टाबाट लौकैसम्मको सडक विस्तारका लागि राइट अफ वे अन्तर्गत परेका रुखहरू धमाधम काटिँदै। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण गर्ने। भ्रमणका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारका उच्च अधिकारीसँग छलफल हुने कार्यतालिका। भ्रमणका क्रममा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गरिने। भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा 2 स्वर्ण र 3 रजत पदकसहित नेपाल दोस्रो भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
परराष्ट्र मन्त्रालयद्वारा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणको औपचारिक घोषणा। कतारका अमीरले यही वैशाख 11 र 12 गते नेपालको भ्रमण गर्ने। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले माओवादी सहितको वर्तमान समीकरण पुरै अवधि टिक्ने दावी। नेपालमा लगानी भित्र्याउनका लागि आवश्यक वातावरण बनाउन कानूनी सुधार भइरहेको सञ्चार मन्त्री रेखा शर्माद्वारा जानकारी। आगामी बजेटमा सूचना तथा प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्ने उल्लेख। युक्रेन, इजरायल लगायतका देशहरूलाई सैन्य सहयोग गर्नका लागि 95.3 बिलियन डलर बराबरको सहायता प्याकेजलाई अमेरिकन संसदको मन्जुरी। कार्यान्वयन प्रक्रियामा जान अझै करिब एक हप्ता लाग्ने अनुमान। र भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा 2 स्वर्ण र 3 रजत पदकसहित नेपाल दोस्रो, दीक्षा मगर र योगेन्द्र विष्टलाई स्वर्ण।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले यही वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण गर्नुहुने भएको छ। भ्रमणका अवसरमा उहाँले राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसै राष्ट्रपति पौडेलले उहाँको सम्मानमा राजकीय भोजको आयोजना गर्नुहुनेछ। कतारका अमीर शेख थानीले वैशाख 12 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्नुहुने मन्त्रालयले जनाएको छ। वार्तापछि दुवै नेताहरूले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने समारोहमा उपस्थित हुनुहुनेछ। कतारका अमीर थानी सोही दिन काठमाडौँबाट प्रस्थान गर्नुहुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहको लागि महेन्द्रनगर जाने क्रममा आइतबार धनगढी विमानस्थलमा बोल्दै प्रधानमन्त्री दाहालले वैज्ञानिक, वस्तुवादी र जनमैत्री नीति तथा कार्यक्रम र बजेट बनाउने गरी ड्राफ्ट तयार भइसकेको बताउनु भएको हो। उहाँले एमाले माओवादी सहितको वर्तमान समीकरण पुरै अवधि टिक्ने दावी गर्नुभयो। वर्तमान सत्ता समीकरणको आयुलाई लिएर अहिले बजारमा चलिरहेका हल्लाको कुनै अर्थ नभएको उहाँले बताउनुभयो। उहाँले प्रदेशमा सरकारहरू गठनको क्रम अन्तिम चरणमा पुगेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालमा लगानी भित्राउनका लागि आवश्यक वातावरण बनाउन कानुनी सुधार भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा विभिन्न देशका प्रतिनिधिहरूसँग अन्तर्राष्ट्रिय सञ्चार तथा सूचना प्रविधिको विषयमा छलफल गर्दै मन्त्री शर्माले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनका क्रममा विदेशी लगानीकर्ताका साथै स्वदेशी लगानीकर्तालाई समेत एकै ठाउँमा राखेर छलफल गरिने भन्दै सहज रूपमा लगानी गर्न आवश्यक कानुनी सुधार भइरहेको बताउनु भएको हो। उहाँले सूचना प्रविधिको क्षेत्रमा लगानी भित्राउन र आफ्ना संस्थाहरू मार्फत नेपालमा लगानीको पहल गर्न आह्वान गर्दै सरकार लगानीका लागि सहजीकरण गर्न र विश्वासको वातावरण तयार गर्न प्रतिबद्ध रहेको धारणा राख्नुभयो। प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोगका लागि आवश्यक कानूनहरू निर्माणलाई तीव्रता दिइएको उहाँले बताउनुभयो। उहाँले स्वदेशमा प्रविधि मैत्री संरचना र दक्ष जनशक्ति व्यवस्था गर्न सके आर्थिक समृद्धि हासिल गर्न सहज हुने जिकिर गर्नुभयो। आगामी वर्षको नीति तथा कार्यक्रमका साथै बजेटमा सूचना तथा प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखिने उहाँको भनाइ छ। उहाँले मन्त्रालयले डिजिटल नेपालको फ्रेमवर्कलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ यसको समसामयिक परिमार्जनको काम अघि बढाएको जानकारी पनि दिनुभयो।
प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर दूरसञ्चार सेवाको पहुँच पुगेको, सबै स्थानीय तहका वडा कार्यालयसम्म ब्रोडब्यान्ड इन्टरनेटको सेवाको पहुँच पुगेको छ। शिक्षा, स्वास्थ्य र अन्य सेवा क्षेत्रमा समेत सूचना र प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। नेपाल जस्तो भूपरिवेष्टित देशले सूचना प्रविधि उद्योग मार्फत रोजगारी सिर्जनाको साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ र विकसित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारको देशभर गुणस्तरीय पूर्वाधार पुर्याउने, स्टार्टअपको प्रवर्धनका लागि इन्क्युबेसन र एक्सलेरेसनको कार्यक्रम सञ्चालन गर्ने, सूचना प्रविधि उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सूचना प्रविधि प्रदर्शनी गर्ने योजना रहेको छ। सूचना प्रविधि उद्योगलाई एकै थलोबाट सञ्चालन गर्न IT park, सूचना प्रविधि हब जस्ता अवधारणालाई पनि सरकारले नजिकबाट हेरिरहेको छ। विभिन्न देशका अनुभवबाट हामी यो अवधारणा थप परिमार्जित गर्दै सञ्चालनमा ल्याउनेछौँ। आगामी वैशाख 16 र 17 गते काठमाडौँमा सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। यो लगानी सम्मेलनमा विदेशी लगानीका साथै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गरिएको छ र सोका लागि आवश्यक कानुनी र संरचनात्मक सुधारहरू समेत भइरहेका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा आज हामी बीच उपस्थित हुनुभएका एसिया प्रशान्त क्षेत्रका विभिन्न 17 राष्ट्रका IT इन्डस्ट्रीका प्रतिनिधिहरूलाई सूचना प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्र्याउन र आफ्नो सङ्घ संस्था मार्फत आवश्यक पहल गर्न समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका लागि नेपाल सरकार आवश्यक सहजीकरण गर्न एवं विश्वासको वातावरण निर्माण गर्न तयार रहेको समेत जानकारी गराउन चाहन्छु। र सूचना र प्रविधिको विकासमा अहिले जसरी तपाईँहरूले विभिन्न देशका प्रतिनिधिहरूले बोल्नुभयो, इन्टरेक्सन गर्नुभयो, श्रीलङ्काको प्रतिनिधिले बोल्नुभएको कुरा खास छ। श्रीलङ्का पछिल्लो अवधिमा आर्थिक रूपमा क्राइसिसमा थियो र पनि त्यहाँको IT सेक्टरले IT उद्योग चाहिँ त्यहाँ प्रमोसनमा गयो भनेर जसरी भन्नुभयो, यो साँच्चीकै हामी सबैले सिक्न लायक कुरा छ। र यो यसको विकास, विस्तार र प्रयोग र लगानीका सम्बन्धमा त जसरी तपाईँहरूले आजको जुन अनुभव आदान प्रदान जुन गर्नुभएको छ, नेपाल सरकार र निजी क्षेत्रलाई समेत यसले ठुलो सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँहरूको इन्टरेक्सनको कार्यक्रम हुँदाहुँदै हामीले अलि अरू समय पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले बिचमा रोक्यौँ र तपाईँहरूले फेरि थप छलफल गर्नुहुनेछ। छलफल इन्ट्रेस्टिङ छ र सबै देशका अनुभवहरूलाई खास गरेर IT सेक्टरमा जुन विकास गर्नुभएको छ हाम्रा मित्र राष्ट्रहरूले, त्यसको अनुभवलाई लिएर नेपालले पनि जसरी एउटा IT सेक्टरलाई इमर्जिङ सेक्टरको रूपमा स्वीकार गरेको छ र यसलाई अगाडि बढाउनको निम्ति नीति, कार्यक्रम, योजनाहरू र हाम्रा आवश्यक कानुनहरू परिमार्जन गर्ने कुरामा सक्रियताका साथ लागिरहेको छ।
मन्त्री शर्माले नेपाल सरकारले सेवा र सूचना प्रवाहमा प्रविधिलाई महत्वका साथ राख्दै आएको र सार्वजनिक सेवामा विद्युतीय प्रणालीको उपयोगमा बढोत्तरी भएको पनि बताउनुभयो।
पूर्व पश्चिम राजमार्गलाई एसियाली सडकका रूपमा विस्तार गर्न 2 लेनबाट 4 लेन बनाउने क्रममा सडक छेउका रुख काट्ने कार्य अन्तिम चरणमा पुगेको छ। झापाको काकडभिट्टाबाट लौकहीसम्मको सडक विस्तारका लागि राइट अफ वे अन्तर्गत परेका रुखहरू काटिएको हो। सडक विभाग वन कार्यालयका कर्मचारी ठेकेदार प्रतिनिधिहरूको रोहबरमा रुख काटेर दाउरा र गोलिया छुट्याई घाटगति गर्ने गरिएको काने पोखरी सब डिभिजन वन कार्यालयका वन रक्षक लालबहादुर मगरले जानकारी दिनुभयो। उहाँले चिसाङ पुलदेखि नासखोलासम्मको करिब 5053वटा रुखहरू विगत 2 महिनादेखि काट्न थालिएको र केही दिनमा रुख काट्ने काम सम्पन्न हुने बताउनुभयो।
यो सडक विभागले काट्न लागेको छ र उसलाई सब डिभिजनलाई, अनि यो सबै सब डिभिजनमा जान्छ। यो हाम्रो अहिले प्रयोगको ऊ छैन, स्टक मात्रै गरेका छन्, हामीले घाटगति गरेर आएछौँ। त्यहाँ पछि अब के हुन्छ थाहा छैन, माथि उस विभागले नै गर्ने हो।
वन क्षेत्रमा राइट अफ वे 25 मिटरबाट 17.5 मिटर कायम गरिएपछि काट्नुपर्ने रुखहरूको संख्या घटेको छ। विभिन्न सामुदायिक वन र राष्ट्रिय वन अन्तर्गत रहेका रुखहरू सामुदायिक वनको कि स्थानीय पालिकाको स्वामित्वमा रहने विवाद रहेकामा अहिले रुखहरू काटेर वन कार्यालयमा घाटगति गर्ने कार्य भइरहेको हो। मोरङमा करिब 26 किलोमिटर सडकको स्तरोन्नति गर्नका लागि साइट क्लियर गर्ने कार्य भइरहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले इन्जिन मर्मतका लागि लामो समयदेखि इजरायलमा रहेको वायु सेवा निगमको न्यारोबडी जहाज सोमबार काठमाडौँ ल्याइने जानकारी दिनुभएको छ। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँगको छलफलका क्रममा मन्त्री तामाङले निगमका पदाधिकारीले सोमबार उक्त जहाज नेपाल ल्याइने जानकारी गराएको बताउनु भएको हो। आफू मन्त्रालयमा आएदेखि जहाज ग्राउन्डेड भएको विषयमा निरन्तरका जानकारी लिएको उहाँले बताउनुभयो। सम्झौता अनुसार इजरायलको कम्पनीले समयमा नै जहाजको इन्जिन मर्मत गर्न नसकेको अवस्थामा क्षतिपूर्ति दावी गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो। मन्त्री तामाङले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउनका लागि निरन्तर छलफल भइरहेको बताउनुभयो। उहाँले यस वर्षको सगरमाथा दिवस आगामी जेठ 16 गते प्रधानमन्त्रीको आतिथ्यमा सगरमाथाको फेदीमा मनाउने जानकारी दिनुभयो।
सगरमाथा दिवस मनाउने सम्बन्धमा चाहिँ हाम्रो यो विगतदेखि नै यो पर्यटन मन्त्रीको संयोजकत्वमा एउटा समिति बन्ने गरेको रहेछ। त्यो मन्त्री जो आए पनि उसको संयोजकत्वमा प्रदेशका प्रदेश सचिव पनि के अरे
सचिव पनि छ, त्यो विषय हेर्ने मन्त्री पनि।
प्रदेशका चाहिँ सातै प्रदेशका पर्यटन मन्त्रीहरू, सातै प्रदेशका पर्यटन मन्त्रालयका सचिवहरू र अन्य आवश्यक चाहिँ अब यो व्यक्तिहरूलाई समेत राखेर चाहिँ एउटा समिति बन्ने गरेको रहेछ, बनेको रहेछ। र त्यो समितिको बैठक हामीले राखेका छौँ। करिब एक हप्ता मात्रै भयो हामीले त्यो बैठक राखेर हामीले सातै प्रदेशका सकभर मन्त्रीहरूलाई पनि उपस्थित गराउन हामीले खोजेका थियौँ। तर के भने हामीले जुन बेला बैठक यहाँ राख्यौँ त्यही बेला धेरै चाहिँ प्रदेशहरूमा यो सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिराखेको थियो। कतिपय मन्त्रालयहरूमा मन्त्री नै अब बनिराखेका थिएनन्, मन्त्री नै मन्त्रालय नै खाली थियो भनौँ न, मन्त्रीहरू चाहिँ नियुक्ति भइसक्नु भएको थिएन। तैपनि सबै प्रदेशबाट सचिवहरू आउनुभएको थियो र चाहिँ हामीले आवश्यक चाहिँ अब छलफल गऱ्यौँ र त्यसले बनाउनु पर्ने अरू नयाँ थप संरचनाहरू त्यसलाई जुन चाहिँ त्यसको चाहिँ अब क्षेत्राधिकारभित्र रहेर बनाउनु पर्ने तयारीसँग सम्बन्धित चाहिँ अब समितिहरू पनि हामीले बनाएका छौँ। प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा सगरमाथाकै अब फेदीमा गएर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले सोचेका छौँ। यो विगतमा चाहिँ सधैँभरि यो जेठको 15 गते पर्ने गरेको रहेछ र चाहिँ यो मन्त्रीहरू, प्रधानमन्त्री चाहिँ त्यहाँ जान सक्ने खालको स्थिति सिर्जना हुने गरेको रहन्छ। तर यसपालि चाहिँ संयोगले 16 गते पर्दो रहेछ, जेठको 16 गते पर्दो रहेछ। 16 गते हामी त्यो कार्यक्रम गर्ने हिसाबले हामी तयारीमै छौँ। अर्को कुरा चाहिँ यो इयुसँगको कुरो छ है। अब मैले आउँदा आउँदै पनि चाहिँ बोलेको थिएँ कि यो नेपालको विमानहरूलाई चाहिँ अब सिधै इयुमा चाहिँ प्रवेश गराउने हिसाबले हामीले कार्ययोजना बनाउनुपर्छ भन्ने सन्देश दिने हिसाबले मैले बोलेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु। त्यसको लागि अब हामी छलफल गरिराखेका छौँ। हामी निजी क्षेत्रसँग पनि सल्लाह लिइराखेका छौँ, सुझाव लिइराखेका छौँ, अन्य विज्ञहरूसँग पनि हामी भेटघाट गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र सम्बन्धित चाहिँ र सम्बद्ध संस्थाका चाहिँ व्यक्तिहरूसँग पनि, पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्छौँ। यो के के भएको हो, के गर्दाखेरि चाहिँ अब हाम्रो उद्देश्य अनुसार हामीले यसलाई चाहिँ मुक्त गराउन सकिन्छ भन्ने हिसाबले हामीले सोचिरहेको छौँ। यदि त्यो चाहिँ फेरि हामीले गराउन सकेनौँ भने त्यो हाम्रो हितमा हुँदैन। हामी चाहिँ अब यत्रो संसारमा खुला आकाश भनिन्छ, तर खुला आकाशमा पनि हामीले आफ्नो जहाजलाई संसारका कुनै पनि चाहिँ अब आकाश के अरे कुनै पनि ठाउँमा चाहिँ हामीले अवतरण गराउन सक्दैनौँ भने त्यसले नेपाललाई अब आर्थिक हिसाबले पनि र अन्य सामरिक हिसाबले पनि सबै हिसाबले असर पार्ने, नकारात्मक खालको असर पार्ने कुरो त छँदैछ। मर्मत गर्नको निमित्त इजरायल पठाएको छ। यो धेरै समय भयो जसको कारणले गर्दाखेरि नेपाललाई चाहिँ दिनदिनै चाहिँ घाटा भइराखेको छ भन्ने कुराहरू आइराखेकै थिए। र त्यो भइसकेपछि मैले त्यहाँको चाहिँ अध्यक्षलाई चाहिँ बोलाएर मैले कुराकानी गरेको थिएँ। उहाँले मलाई त्यतिखेर के भन्नुभएको थियो भने अब 12 दिनभित्र जहाज चाहिँ नेपालमा आउँछ भन्ने कुरा गर्नुभएको थियो।
भोलि ल्यान्डिङ हुन्छ, भोलि ल्यान्डिङ हुन्छ अरे।
त्यही त उहाँले त्यो भन्नुभएको थियो। त्यो भनिसकेपछि मैले धेरै च्यापिरहने कुरा पनि भएन, किनकि आउने कुरो गरे ल्याउने कुरो आउने कुरो त्यहाँ गरि नै सकेपछि नआउने कुरो गर्नुभएको भए त्यसको चाहिँ कहिले आउँछ थाहा छैन भनेर भन्नुभएको भएदेखि मैले अलि बढी च्याप्ने कुरा हुन्थ्यो। उहाँले चाहिँ 12 दिनपछि त आइ नै हाल्छ भन्नु भइसकेपछि मैले धेरै त्यसको बारेमा कोट्याइरहनु पर्ने आवश्यकता महसुस गरिनँ। तर त्यो 12 दिनभित्र आएन, नआइसकेपछि हामीले के हो कसो हो भन्ने हिसाबले त्यहाँ सोधिराखेकै थियौँ। उहाँहरूलाई छिटो गर्नको निमित्त पनि हामीले घचघचाइराखेकै थियौँ र विभिन्न कारणले उहाँहरूले पनि अब यो प्राविधिक कुरा हो, हामीले चाहेर मात्र हुँदो रहेछ समस्याहरू, अन्य प्राविधिक कारणले गर्दाखेरि हामीले भनेको समयमा जहाज ल्याउन सकेनौँ भन्दै हुनुहुन्थ्यो। आज चाहिँ भने मसँग के सूचना आएको छ भने भोलि चाहिँ त्यो जहाज अब हाम्रो टिएमा आउँछ र चाहिँ त्यो समस्या पनि ढिलै भए पनि हल हुन्छ।
सगरमाथा दिवस मनाउनका लागि आवश्यक तयारी पनि सुरु गरिसकेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले राष्ट्रिय सभामा पनि केही विधेयकहरू दर्ता हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग छलफल गर्दै उपाध्यक्ष घिमिरेले राष्ट्रिय सभालाई बिजनेसविहीन हुन नदिन अब नयाँ आउने विधेयकहरू राष्ट्रिय सभामा पनि दर्ता हुनुपर्ने र यसका लागि छलफल भइरहेको बताउनु भएको हो। धेरै विधेयकहरू प्रतिनिधि सभामा मात्रै थुप्रिने अवस्था अन्त्य गर्नका लागि पनि केही विधेयकहरू राष्ट्रिय सभा मार्फत अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले चैत्र 28 गते पद बहाली भएसँगै पार्टीका सबै जिम्मेवारीबाट अलग भएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा रहँदा संविधान नियमावलीको परिधिभित्र रहेर प्रभावकारी भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। त्यस्तै उपाध्यक्ष घिमिरेले महिला सांसदहरू सूचनाबाट टाढा हुने अवस्थाको अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो।
अहिलेसम्म म 28 गतेसम्म म एउटा राजनीतिक दलमा आबद्ध भएर त्यहाँको पनि भूमिका निर्वाह गर्दै थिएँ। 28 गतेपछि म यता पद बहाली भएसँगै मेरो पार्टीको जिम्मेवारी, सबै जिम्मेवारीबाट म अहिले बाहिर छु, अलग छु र मैले जति पनि जे काम गर्न सक्छु म यही यो पदमा रहेर संविधानले दिएको, नियमावलीले दिएको परिधिभित्र रहेर प्रभावकारी भूमिका निर्वाह गर्ने र त्यसमा यहाँहरूको साथ सहयोग सधैँ रहने कुराको अपेक्षा पनि म व्यक्त गर्न चाहन्छु। महिला सांसदहरूको विषयमा अलिकति यो सूचनाबाट अलिकति टाढा हुने कुराहरू जुन छ यो छ नै। किन छ भन्दा यो अहिले भर्खरै झडक्कै जवाफ दिएर हुने कुरा पनि होइन। किनभने हाम्रो संरचनागत अवस्था होइन, हाम्रो वस्तुगत अवस्था, हिजो हामीले काम गर्दै आएको हाम्रो पृष्ठभूमि, हामी सबैको वातावरण, यहाँ महिला माननीयहरू सदन भ्याइन बित्तिकै उहाँ चाहिँ चिया खान होटलमा जानुहुन्न, उहाँहरू चाहिँ घरमै जानुहुन्छ, जसले गर्दा चिया खाँदै गर्दाखेरिका हुने सेयरिङहरू उहाँहरूको बिचमा हुँदैनन्।
यो चाहिँ यसलाई पनि पोजिटिभ पक्षबाट हेर्न पनि जरुरी छ हैन। हाम्रो संरचना के छ, हाम्रो वस्तुगत अवस्था के हो भन्ने कुराबाट हामी अगाडि बढ्नुपर्छ। अर्को कुरा चाहिँ मैले हिजोदेखि भन्दै आएको कुरा, म चाहिँ राष्ट्रिय सभामा नआउँदैदेखि मैले एउटा सबै मिडियाकर्मी साथीहरूलाई भन्ने गरेको एउटा विषय छ, म त्यो कुरा पनि यहाँ आज राख्न चाहन्छु महिला माननीयहरूको विषयमा। हिजो 70 सालमा संविधान सभा मार्फत 64 र 70मा चाहिँ संविधान सभामा महिला माननीयहरू त्यहाँ आउनुभयो। अनि उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले भनेका इस्युहरूलाई चाहिँ त्यसलाई अलिकति नेगेटिभ ढङ्गले अलिक बढी त्यो अहिले पनि छ र त्यति बेला अलि बढी नै भयो। त्यति बेला हामीले ल्याएको व्यवस्था, महिलाहरूको सहभागिता र उहाँहरूलाई भन्ने कुराहरू चाहिँ अलिकति मिलेनन् तालमेल। मैले भन्न खोजेको कुरा के हो भने हामी त्यही खालको समावेशी लोकतन्त्रको परिकल्पना गरेका छौँ, हाम्रो व्यवस्था त्यही हो। हामी हरेक हिसाबको पहुँच त्यहाँ हुनुपर्छ, हरेक क्षेत्र, भूगोल होइन, लिङ्गीय हिसाबले, जातीय हिसाबले, सबै हिसाबले हामी त्यहाँ पहुँच हुनपर्छ। पहिला त पहुँच हो नि त, त्यसपछि क्षमता वृद्धि हो। पहिल्यै क्षमता विकास गरेर यहाँ आएको मान्छे खोज्ने हो भने त हामी त्यही स्टाटसको मान्छे खोजेर ल्याउन पर्यो। फेरि जुन हाम्रो परिकल्पना, हाम्रो जुन व्यवस्था हो, त्यो व्यवस्था अन्तर्गतका मान्छे खोजेर उहाँहरूलाई चाहिँ अब कसैलाई पछाडि नछोड्ने भनेर हामीले भन्दै गर्ने, अनि सबैलाई अगाडि ल्याउँदाखेरि एकैपटकमा त्यो क्षमताको विकास भएर त्यो पहुँच चाहिँ हुँदैन। त्यो नहुँदाखेरि अब बाहिरी अरू मिडियाहरूले चाहिँ महिला यस्ता सांसदले कस्तो कानुन बनाउलान् भनेर चाहिँ अलिकति उहाँहरूलाई नेगेटिभ ढङ्गले भन्दै गरेको कुरा मैले 70 सालमै यो कुराको एकदमै बेला बेलामा मैले खण्डन गर्थेँ। अब क्षमताको विकास गर्नपर्छ, त्यो एकदमै पोजिटिभ कुरा हो, तर हामीले चाहिँ क्षमता विकास भइसकेकालाई मात्रै ल्याउने कि हामीले त्यो क्षेत्र समुदायलाई समेटेर यहाँ ल्याउने भन्ने कुरा त हाम्रो व्यवस्थाले जे गरेको छ त्यो गर्दा त हामी त हिजो त्यही आन्दोलनको लागि महिलाहरू लड्नुभएको होइन, लडाइँमा एकदमै अग्रपङ्क्तिमा रहनुभएका महिला माननीयहरू अहिले आएर चाहिँ संसदमा बोल्न त सक्नुहुन्न नि त। हाम्रैमा राष्ट्रिय सभामै दर्ता भएका विधेयकहरू त त्यो फटाफट अगाडि बढे, खासै धेरै त्यस्तो छलफल भएन होइन, दफावार छलफलमै हामी सहमति जुटाएर अगाडि पास गरेका छौँ। त्यसैले अबको हाम्रो चुनौती भनेको राष्ट्रिय सभामा पनि केही विधेयकहरू दर्ता हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो अब भनौँ न प्रधानमन्त्री मन्त्रीहरूज्यूहरूसँग हामी कुरा राखिरहेका छौँ। अब अध्यक्षज्यूको र मेरो पनि त्यो विषयमा छलफल भएको छ र हामी यसलाई अब केही विधेयकहरू चाहिँ अब आउने नयाँ विधेयकहरू चाहिँ राष्ट्रिय सभामा आइदियो भने हामीले चाहिँ दुवैतिरबाट छलफल हुँदै अनि एकअर्कामा साटासाट गर्न पाइयो भने त्यो पास हुने कुराहरू चान्सेस छिटो हुन्छ। अब हामी चाहिँ यत्रा धेरै विधेयकहरू बनाउनै बाँकी छ होइन, मौलिक हकका कुराहरू हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ, तर विधेयक चाहिँ प्रतिनिधि सभा मात्रै थुप्रिरहँदाखेरि अनि राष्ट्रिय सभाले काम नपाउने, बिजनेस नपाएर राष्ट्रिय सभा बन्द गर्न पर्ने यो स्थिति नआओस् भन्ने कुरामा हामी एकदमै सरकारलाई सचेत बनाउन पनि चाहिरहेका छौँ।
उहाँले समावेशी सहभागिताको आधारमा महिलाको हरेक विषयमा पहुँचको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। घिमिरेले महिला सांसदप्रति सञ्चार माध्यमले हेर्ने दृष्टिकोणलाई पनि परिवर्तन गर्नुपर्ने सुझाव दिनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले हरेक वर्ष प्रदान गर्दै आएको फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार पत्रकार दिपिन राई र संगीता चेपाङलाई प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघको स्थापना दिवस र सत्यनारायण बहादुर श्रेष्ठको योगदानको सन्दर्भमा आइतबार काठमाडौँमा आयोजित फोनिज संवाद कार्यक्रममा फोनिजले राईलाई फोनिज युके पत्रकारिता सम्मान र चेपाङलाई फोनिज युके पत्रकारिता पुरस्कार प्रदान गरेको हो। सम्मान र पुरस्कारको राशि 25-25 हजार रुपैयाँ रहेको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सत्य तथ्यका आधारमा पत्रकार महासंघको संस्थापक अध्यक्षको विवाद निरूपण हुनुपर्ने बताउनुभयो। उहाँले पत्रकारहरूको साझा संस्था पत्रकार महासंघलाई एकताबद्ध भएर अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
पत्रकारहरूको भएको हुनाले, पत्रकार सङ्गठनको भएको हुनाले जो सङ्गठनलाई एकै ठाउँमा ल्याएर पत्रकार महासङ्घ एक ठाउँमा ल्याएर पत्रकार महासङ्घ जुन छ, हामीले बुझेको जहाँसम्म पत्रकार महासङ्घ एउटै छन्, दुईटा नहोस्, अझै पनि भावी दिनमा त्यस्तो नहोस् भन्ने त्यो सोचिरहेछौँ। त्यसकारण अब यो आफ्नो काम सँगसँगै यहाँहरूले आबद्धता पत्रकार महासङ्घभित्रका जनजातिहरूको, आदिवासी जनजातिहरूको एउटा चाहिँ नेटवर्क, त्यसरी नै मैले थारू पत्रकारहरूको पनि हेरेको छु, अन्य अन्य जात जातको पनि हेरेको छु र विभिन्न पेसाहरूमा हुन त अब हरेक चिजमा त्यस्तो धारहरू दुई धार तिन धार त्यसरी आइरहेछ, व्यावसायिक निकायको नेटवर्कहरूमा पनि त्यस्तै देखिन्छ। तथापि पनि म के भन्छु भने यो राज्यले यहाँहरूलाई जुन दिने राज्यको उसमा अङ्गको रूपमा राखेको छ। यो चिजलाई चाहिँ फाटोको रूपमा नल्याएर भोलिको दिनमा हुन त सत्यनारायण श्रेष्ठ जो 2008 सालमा उहाँले नै गर्नुभएको भन्ने कुराहरू छ। त्यसरी नै हाम्रो सम्मान्य नेता भनौँ न पूर्व प्रधानमन्त्री सन्त नेता अथवा उहाँलाई लोभी पापी पनि भनिन्थेन, त्यस्तो नेताको रूपमा अब उहाँ एउटा सम्मानित व्यक्तित्व नै हुनुहुन्छ। उहाँले पनि अब 2012 सालमा यस्तो अब मिति तिथि हेर्दाखेरि अब यसको विषयमा यहाँहरूको संवाद छ। यहाँ पनि पत्रकार महासङ्घसँग पटक पटक अब यहाँहरूले गर्दै हुनुहुन्छ संवादहरू र एउटा ठाउँमा टुङ्गो लगाएर जसरी भण्डारीजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभएको छ कि यहाँ धेरै धेरैजना साथीहरूले आफ्नो तर्क दिनुभएको छ। आफ्नो तर्कहरूलाई सत्य तथ्यहरू कुराहरूलाई जुदाएर मलाई भन्दा मलाई मन्त्रीलाई यो विषयमा बोल्नुभन्दा पत्रकारहरू कति सिपालु हुन्छ। पत्रकारहरू बोलीमा होइन बनाउनलाई एउटा सानो टपिक सानो कन्टेन्ट पायो भने त्यसलाई कुन तरिकाले सनसनी बनाउने भन्ने यति सिपालु हुनुहुन्छ भने मलाई लाग्छ यो विषय पनि विवादमा रहेको विषय पनि पक्कै यहाँहरूले समाधान गर्नुहुनेछ। एउटा मार्ग खोजेर बिचको मार्ग अथवा सत्य तथ्य त्यता डेट तिथिमिति हरेक चिजलाई विचार गरेर। त्यसकारण हामीले यसको विषयमा बोल्नुभन्दा यहाँहरूले नै आफै जानकार हुनुहुन्छ। र त्यो सँगसँगै अर्को कुरा अब हरेक चिजको इतिहासको कुरा पनि गर्नुभएको छ, तिथिमितिको कुराहरू पनि, अन्य कामको कुराहरू पनि। त्यसकारण यो विषयमा पक्कै पनि त्यसरी जानुहोला। त्यसमा पनि नामाकरण नामहरू अन्य नामहरू विभिन्न होला, डिस्कसमा छलफलमा अब त्यही छ कि अरू छ कि भन्ने भन्ने कुराहरू त्यो सत्य तथ्यको आधारमा पक्कै पनि यो समाधान हुनेछ भन्ने म विश्वास लिएको छु।
त्यस्तै फोनिजका अध्यक्ष गजुरधन राईले पत्रकारलाई संगठित गरेर पहिलो पटक पत्रकार संघ गठन गर्ने व्यक्ति सत्यनारायण बहादुर श्रेष्ठ नै भएको इतिहासको तथ्य रहेको बताउनुभयो। पत्रकार महासंघले संस्थापक अध्यक्षको विवाद निरूपण गर्दै वैशाख 9 गते स्थापना दिवस मनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले यस विषयमा पत्रकार महासंघसँग निरन्तर छलफल भएको धारणा राख्नुभयो।
तत्कालीन राणा शासनको अन्त्य सँगसँगै नेपालमा प्रजातन्त्रको प्रादुर्भावको सँगसँगै त्यो बेलामा पत्रकारहरूलाई सङ्गठित गरेर पहिलोपटक तत्कालीन पत्रकार सङ्घ गठन गर्ने व्यक्तित्व आज जीवन्त व्यक्तित्व, सबै तथ्य र प्रमाणले बोलेको व्यक्तित्व श्री सत्यनारायण बहादुर श्रेष्ठ नै हुनुहुन्छ। त्यो बेलाको गोरखापत्रको कटिङदेखि लिएर विभिन्न अध्येताहरूले आफ्नो आलेखमा, आफ्नो लेखमा, आफ्नो जर्नलमा लेखेको कुराहरूलाई हामीले बिर्सन मिल्दैन। अझै पनि गोरखापत्र त्यसको साक्षी छ। त्यो बेला गोरखापत्रको फ्रन्ट लाइनमै पत्रकार सङ्घ गठन भएको कुरा, उहाँको नेतृत्वमा गठन भएको कुराहरू हामीले प्रमाणको रूपमा लिने कि नलिने, योभन्दा दर्बिलो प्रमाण अरू के हुन सक्छ? त्यसकारणले नेपाल पत्रकार महासङ्घले आफ्नो स्थापना दिवस यो संस्थापकको विवाद सच्याउनुको साथसाथमा अब स्थापना दिवस वास्तवमा वैशाख 9 गते मनाउनु पर्छ। यो हाम्रो एक किसिमको वार्ता र संवाद यद्यपि चलिरहेको छ, यसको एउटा चाहिँ अंशको रूपमा हामीले यो सन्देशमूलक कार्यक्रमको आयोजना गरेका हौँ। इतिहासको पुनरावलोकन गर्नुपर्दछ। हिजो भएको गल्ती र कमी कमजोरी छन् भने त्यसलाई चाहिँ यथार्थमा हामी चाहिँ आत्मसाक्षी राखेर त्यसको चाहिँ सम्मान गर्दै सच्याउनु पर्दछ भन्ने हामीले सन्देश दिन खोजेका छौँ। हिजो मात्रै नेपाल पत्रकार महासङ्घसँग हामीले औपचारिक वार्ता र संवाद सुरु गरेका छौँ। अब हामीले यसको एउटा बहुआयामिक पक्ष, यो राजनीतिक विषयवस्तु पनि भएको कारणले यसको बहुआयामिक पक्षलाई कसरी किनारा लाउने हो त, त्यो ढङ्गले हामीले एउटा गम्भीर ढङ्गले बहस गरिरहेका छौँ। यसको एउटा भोलि लेजिटिमेसी अर्थात् कानुनी वैधताको प्रश्न आउला, त्यो कानुनी वैधताको प्रश्न त्यसलाई निरूपण गर्ने के विधि हुन सक्दछ, त्यो विषयमा हामीले छलफल प्रवेश गरेका छौँ।
अध्यक्ष राईले पत्रकार महासंघका कृष्णप्रसाद भट्टराईको पनि योगदानलाई सम्मान गर्दै विगतमा भएका त्रुटिहरू सच्याइनु पर्नेमा जोड दिनुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालका पार्टीहरू उत्तर, दक्षिण र पश्चिममुखी भएकाले देशले निकास नपाएको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा गरेको साक्षात्कार कार्यक्रममा उहाँले ठूलो त्याग र बलिदानले ल्याएको गणतन्त्र लोकतन्त्रलाई बचाउन नसक्दा देशमा अस्थिरता र भ्रष्टाचार बढ्दै गएको भन्दै राजनीतिक दलहरूकै कारण देश र जनताको अवस्था निकै गम्भीर अवस्थामा पुगेको समेत बताउनुभयो। देशमा अहिले चरम बेरोजगारी, विद्युती र उद्योग व्यवसायहरू धराशायी बन्दै गएको प्रति वर्तमान सरकारले ध्यान नदिएको र सरकारले उठाएका भ्रष्टाचारका ठूला फाइलहरूको हालसम्म कुनै टुङ्गोमा पुर्याउन नसकेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारका फाइल निकालेर सत्ता टिकाउन कसैलाई तर्साउने र कसैलाई बचाउने खेल मात्रै चलेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले नयाँ भनिएका शक्तिहरूको उपयुक्तता नहुने भन्दै अब देशको विकासका लागि आफ्नो पार्टीलाई नयाँ वैकल्पिक पार्टी बनाउने दृढताका साथ अगाडि बढेको जनाउनुभयो।
एउटा राजनीति भनेकै देशलाई लुट्ने, कुनै पनि ढङ्गले जनतालाई झुक्क्याएर पैसा खर्च गरेर अनि लोभ्याएर चुनाव जित्ने, अनि त्यसपछि चाहिँ अपवित्र खालका चाहिँ हुने नहुने कामहरू चाहिँ गरेर देशलाई चाहिँ लुट्ने जुन प्रवृत्ति बढेको छ र अहिले जुन विभिन्न प्रकरणहरू चाहिँ अगाडि आएका छन् त्यो चाहिँ सबै पार्टीका प्रमुख नेताहरूले आफ्नालाई चाहिँ जोगाउने र चाहिँ प्रतिपक्षले हिलो छ्याप्ने जुन काम जुन गरिरहेका छन्, यसले के देखाउँछ भने यी पुराना दल र पार्टीहरू सबै भ्रष्टाचारमा लिप्त छन्। यसको समाधान भनेको व्यक्ति व्यक्तिलाई कारवाही गरेर हुँदैन। अब एउटा शक्तिशाली जनलोकपालको गठन गर्ने र त्यसले सबैलाई छानबिन गर्ने, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैले छानबिन गरेर अभियोजन गराउन सक्ने यस्तो शक्ति सम्पन्न संयन्त्र निर्माण गरिनुपर्छ। त्यसरी मात्रै हल हुन्छ, नत्र एउटा पार्टी सरकारमा आउँदा अर्को पार्टीको भ्रष्टाचारी देखाउने, अर्को पार्टी सरकार आउँदा अर्को देखाउने श्रृङ्खला रोकिँदैन। राष्ट्रपति प्रणालीमा जाने र 3 करोड नेपाली जनताले आफ्नो चाहिँ कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गरेर देशमा स्थायित्व दिने र यी जुन पुराना भ्रष्ट तत्त्व र शक्तिहरू छन् यिनलाई बढार्ने, त्यो नै विकल्प हो। सबै विषयमा चाहिँ जुन मुद्दाहरू चाहिँ उठिरहेका छन् यी सबैको चाहिँ छानबिन गर्नलाई चाहिँ अधिकार सम्पन्न स्वतन्त्र जनलोकपाल चाहिन्छ, त्यसले मात्रै गर्न सक्छ। नत्र यहाँ त एउटालाई चाहिँ तर्साउने अनि अर्कोलाई चाहिँ लुकाउने जुन काम भइरहेको छ यसले कहीँ पनि पुर्याउँदैन। त्यो त उहाँहरूको त खालि यो लुटेर ठगी खाने ठग गठबन्धनको के को वाम गठबन्धन भन्नु चाहिँ महा ठग गठबन्धन हो। यो पहिले असफल भइसकेको छ, त्यो 10 चोटि दोहोऱ्याए पनि ठगहरूले जतिसुकै अङ्कमाल गरे पनि कहीँ पनि पुगिँदैन। शरणार्थी प्रकरण भन्नुहोस् चाहे चाहिँ अन्य विषयका प्रकरण उठेर आएका छन्, कुनै निष्कर्षमा पुगेको छ, पुग्नेवालै छैन। गठबन्धन होइन त ठगबन्धन भइरहेको छ, यो त मिडियाले भनिरहेको छ नि। यो त खालि सत्ता कसरी लुट्ने, कोसँग मिल्दाखेरि चाहिँ बढी लुट्न पाइन्छ भन्ने चाहिँ त प्रश्न देखिएन। को को बच्यो होला भन्नुहोस् त? ती एक वर्षमा तीन तीनचोटि गठबन्धन परिवर्तन गर्ने मान्छेहरू को हुने?
भट्टराईले आफूले पदको निम्ति कहिले पनि कसैसँग सम्झौता नगरेको बताउनुभयो। उहाँले प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा गए मात्रै देशमा स्थायित्व सरकार आउने र विकास हुने विश्वास व्यक्त गर्नुभयो।
काभ्रे बहुमुखी क्याम्पसले उद्यम गर्न भन्दै बिउ पुँजी उपलब्ध गराएको छ। मानविकी स्नातकोत्तर चौथो सेमेस्टर अध्ययन गरेका पुरुषोत्तम नेपाललाई उद्यम गर्न क्याम्पसले 40 लाख बिउ पुँजी उपलब्ध गराएको हो। विश्वविद्यालय अनुदान आयोगको उद्यमशीलता सहयोग कार्यक्रमको सहयोगमा क्याम्पसले भान्जा फर्निचर उद्योग सञ्चालन गरेका नेपाललाई 40 लाख रकमको पहिलो किस्ता स्वरूप 24 लाख उपलब्ध गराएको हो। निर्ब्याजी उक्त रकम 4 वर्षपछि क्याम्पसलाई सामा मात्रै फिर्ता गर्नुपर्नेछ। हस्तान्तरण कार्यक्रममा बनेपा नगर प्रमुख शान्ति रत्न शाक्यले शिक्षा क्षेत्रको विकासका लागि नगरपालिकाले विभिन्न योजना ल्याएको बताउनुभयो। उहाँले शिक्षा रोजगारीको नाममा युवा विदेश पलायन बढेको भन्दै भिजा दिन नै रोक्नुपर्ने तर्क गर्नुभयो।
पालिकाले अहिले पहिलो कुरा मैले के भन्न खोजिरहेको छु भने शिक्षालाई जोड दिइरहेको अवस्था छ। बनेपा नगरको शिक्षाको स्तर उकास्नको लागि बनेपा नगरपालिकाले आफ्नो आर्थिकदेखि हरेक कुरामा योगदान गरिरहेको अवस्था छ। पहिलो स्टेज प्रावि र त्यसपछि हामी मावि र क्याम्पस विश्वविद्यालय हामीसँग भएका कुराहरूमा चाहिँ हामीले लगानी गरिरहेको अवस्था छ, यो भन्न चाहन्छु।
क्याम्पस प्रमुख केजी बैदारले विद्यार्थीको व्यवसाय योजनाका आधारमा क्याम्पसले नेपाललाई बिउ पुँजी उपलब्ध गराएको बताउनुभयो। उहाँले विश्वविद्यालय शिक्षाले रोजगारी खोज्ने भन्दा पनि रोजगारी सिर्जना गर्ने जनशक्ति उत्पादन गर्नुपर्ने बताउनुभयो।
40 लाख रुपियाँ बराबर पुरुषोत्तमजीलाई रुखका जराहरूबाट फर्निचर निर्माण गर्ने उद्यमको लागि प्रदान गर्छौँ।
र यो 40 लाख रुपियाँ मध्ये आज हामी पहिलो किस्ताको रूपमा 24 लाख प्रदान गर्छौँ। त्यसपछि केही उहाँले सो उद्यमशीलता अन्तर्गत महत्त्वपूर्ण कामहरू सम्पन्न गरिसकेपछि बाँकी 16 लाख हामी दिन्छौँ। उहाँले छिटो गर्नुभयो भने हामी छिटै दिन्छौँ, उहाँले ढिलो गर्नुभयो भने उहाँले ढिलो पाउनुहुन्छ। र यो 4 वर्षको लागि हो। र 4 वर्षसम्म उहाँले 40 लाख रुपियाँ बिना ब्याज उहाँले प्रयोग गर्न सक्नुहुन्छ। र 4 वर्षपछि उहाँले कलेजलाई फिर्ता दिनुपर्छ। कलेजलाई फिर्ता दिएपछि त्यो रकम कलेजकै कोषमा रहन्छ। अहिले यो रकम नेपाल सरकार अन्तर्गतको युजिसी विश्वविद्यालय अनुदान आयोगले कलेजको खातामा हालिदिएको हो। तर भोलि 4 वर्षपछि यो रकम कलेजले फिर्ता दिनु पर्दैन, यो कलेजकै कोषमा रहन्छ। र हामीले 4 वर्ष पछाडि त्यसमा जति सकिन्छ केही रकमहरू थपेर 10-12 लाख थप्न सकिन्छ कि 15-20 लाख थप्न सकिन्छ कि हामी थप्छौँ। र साथै त्यस अवधिसम्ममा हामीले फेरि युजिसी वा अन्यत्रबाट केही रकमहरू ल्याउन सकिन्छ कि सकिन्छ भने त्यो पनि राखेर हामी फेरि विद्यार्थीहरूलाई वितरण गर्छौँ।
रुखको जराबाट विभिन्न सामान बनाउने कार्ययोजना पेश गरेका नेपालले उक्त रकमले आफ्नो व्यवसाय विस्तार गर्न सहयोग पुग्ने बताउनुभयो।
सर्वप्रथम उहाँहरूकै then हो। उहाँहरूले गरिरहँदाखेरि यो कार्यक्रम ल्याउनको लागि प्रयास गर्नुहुने सर्वप्रथम सबैभन्दा धेरै then उहाँहरूकै हातमा छ र यस्ता खालका कार्यक्रम ल्याएर क्याम्पसमा विद्यार्थीलाई तपाईँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उद्यमी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ भन्ने जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका उहाँहरूले खेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीले विभिन्न माध्यमबाट त्यो कार्यक्रममा सञ्चालन हुँदै गर्दाखेरि विविध व्यक्तिहरूसँग भेटघाट पनि गऱ्यौँ, उहाँहरूसँग तालिम लियौँ, विभिन्न कुराहरू मौकाहरू सिक्ने पायौँ। आजको यो दिन नआएको भए पनि त्यो 2 महिना या चाहिँ हामीले गरेका ती दिनमा चाहिँ उद्यमीका लागि या व्यवसायीका लागि चाहिँ धेरै सिक्ने कुराहरू थिए।
क्याम्पस सञ्चालक समितिका अध्यक्ष लम्बोदर कायस्थले बियो पुँजी उपयोग गरेर उद्यम गरी सफलता हासिल गर्न शुभकामना व्यक्त गर्नुभयो।
अब जाँदा जाँदै सरोकार प्राईम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक।
परराष्ट्र मन्त्रालयद्वारा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणको औपचारिक घोषणा। कतारका अमीरले यही वैशाख 11 र 12 गते नेपालको भ्रमण गर्ने। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले माओवादी सहितको वर्तमान समीकरण पुरै अवधि टिक्ने दावी। नेपालमा लगानी भित्र्याउनका लागि आवश्यक वातावरण बनाउन कानूनी सुधार भइरहेको सञ्चार मन्त्री रेखा शर्माद्वारा जानकारी। आगामी बजेटमा सूचना तथा प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्ने उल्लेख। युक्रेन, इजरायल लगायतका देशहरूलाई सैन्य सहयोग गर्नका लागि 95.3 बिलियन डलर बराबरको सहायता प्याकेजलाई अमेरिकन संसदको मन्जुरी। कार्यान्वयन प्रक्रियामा जान अझै करिब एक हप्ता लाग्ने अनुमान। र भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा 2 स्वर्ण र 3 रजत पदकसहित नेपाल दोस्रो। दीक्षा मगर र योगेन्द्र विष्टलाई स्वर्ण।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।